कडा मेहनत गरेर मात्र हुँदैन, स्मार्ट स्टडी गर्न सिक्नुहोस्। के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ कि घण्टौं मेहनत गरेर पढ्नुभयो तर अन्ततः केही सम्झन सक्नु भएन? चाहे जुनसुकै पढाइ होस्, मेहनत मात्र पर्याप्त हुँदैन। अहिलेको समयमा मेहनतले मात्र सफलता पाइँदैन। स्मार्ट वर्कको महत्त्व अझ बढ्दै गइरहेको छ। आज हामी स्मार्ट वर्कको एउटा महत्त्वपूर्ण पक्षबारे कुरा गर्न गइरहेका छौँ। आजको भिडियोमा हामी तपाईलाई देखाउनेछौँ कि कसरी हार्ड स्टडी मात्र गर्नुभन्दा स्मार्ट स्टडी गर्ने सही तरिका अपनाएर तपाईको पढाइलाई सजिलो र प्रभावकारी बनाउन सकिन्छ। यो सिक्ने सन्दर्भमा नयाँ ढङ्गबाट सोच्ने, बुझ्ने र फलस्वरूप राम्रो परिणाम पाउन सिकाउने हो। हामीसँगै अन्तिमसम्म रहनुहोस्। तपाईसँग कुनै जिज्ञासा भए कमेन्ट बक्समा पनि लेख्दै गर्नुहोस्। स्मार्ट स्टडी किन? स्मार्ट स्टडी भनेको के हो त? साधारणतया धेरै विद्यार्थीहरू हार्ड स्टडीको झुठो परिभाषामा फसिरहेका हुन्छन्। रातभर निन्द्रा त्यागेर लामो समयसम्म किताबमा आँखा गाडेर आफूलाई थकाइ मारेर पढ्ने तरिका सही होइन। स्मार्ट स्टडी भनेको कम समयमा बढी प्रभावकारी ढङ्गले अध्ययन गर्नु हो, जसले गर्दा पढाइ सजिलो मात्र होइन, दीर्घकालसम्म स्मरणीय हुन्छ। एकपटक सोच्नुहोस् त, के तपाईले साँच्चै नै अध्ययन गर्ने समयको सदुपयोग गर्नुभएको छ त? स्मार्ट स्टडी भनेको घन्टौंसम्म घोकेर होइन, सही योजना, सही तरिका र दिमागलाई तालिम दिने। तपाईले जे पढ्नु भएको छ त्यसलाई दिमागमा अझ बढी समयसम्म सुरक्षित गर्न सक्नुपर्छ। समय व्यवस्थापन। स्मार्ट स्टडीको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पक्ष हो समय व्यवस्थापन। तपाईले दिनभरि घन्टौं पढ्ने समय निकाल्न सक्नुहुन्छ, तर यदि तपाईले समयलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्नु भएन भने त्यो घण्टा कुनै कामको रहँदैन। पोमोडोरो टेक्निक, यो प्रविधि एउटा विज्ञानमा आधारित समय व्यवस्थापन प्रणाली हो। यसले तपाईलाई 25 मिनेटसम्म गहिरो ध्यान दिन र त्यसपछि 5 मिनेटको ब्रेक लिन प्रेरित गर्छ। यो सिधै दिमागलाई थकानबाट जोगाउँछ र ध्यान केन्द्रित गराउँछ। अनावश्यक घन्टौंसम्म दिमागलाई दबावमा राख्दा दिमागले सही काम गर्न सक्दैन। त्यसैले समय व्यवस्थापन गरेर अध्ययन गर्नुहोस्। लक्ष्य निर्धारण गर्नुहोस्। स्मार्ट स्टडीको अर्को महत्त्वपूर्ण पक्ष भनेको आफ्नो पढाइका लागि ठूला र साना लक्ष्य निर्धारण गर्नु हो। लक्ष्य बिनाको अध्ययन व्यर्थ हुन्छ। म किन पढिरहेको छु? म के बन्नुपर्छ? मेरा जीवनका उद्देश्य के हो? यति कुराको ज्ञान राख्नै पर्छ। दैनिक, साप्ताहिक, मासिक लक्ष्यहरू बनाउनुहोस्, जसले गर्दा तपाईको पढाइको प्रवाहमा कुनै बाधा नआओस्। तपाईको दिमागले पनि साना साना लक्ष्य पूरा गरेको महसुस गरिरह्यो भने तपाई अझै राम्रोसँग सिक्न सक्नुहुन्छ। यो लक्ष्य निर्धारणले तपाईको ध्यानलाई केन्द्रित राख्छ। दिमागलाई काम लगाउनुहोस्। दिमागलाई सधैँ एक्टिभ गराइराख्न अत्यन्त महत्त्वपूर्ण छ। जब तपाईले एकै किसिमको अध्ययन शैलीलाई निरन्तर अपनाउनुहुन्छ, दिमाग पनि त्यसैको लागि तयार हुन थाल्छ। यसले गर्दा तपाईको अध्ययन प्रभावकारिता घट्छ। जब तपाईले एकै किसिमको अध्ययन शैलीलाई निरन्तर अपनाउनुहुन्छ, दिमाग पनि त्यसैको लागि तयार हुन थाल्छ। यसले गर्दा तपाईको अध्ययन प्रभावकारिता घट्छ। त्यसैले नयाँ तरिकाले दिमागलाई काम लगाउनुहोस्। उदाहरणका लागि पढाइको दौरान नयाँ प्रश्नहरू सोध्नुहोस्, तथ्यहरूलाई आपसमा जोड्ने प्रयास गर्नुहोस् र कुनै पनि कुरा पढ्दा त्यसलाई दैनिक जीवनसँग कसरी सम्बन्धित गर्न सकिन्छ भनेर सोच्नुहोस्। यो मेथडलाई क्रिटिकल थिङ्किङ भनिन्छ। केवल जानकारी लिने होइन, तपाईको दिमागलाई पनि चुनौती दिनुहोस्। यदि तपाईले दिमागलाई सही तरिकाले सक्रिय बनाउनु भयो भने पढेको कुरा दिमागमा रहिरहनेछ। यदि तपाईले गणितको कुनै फर्मुला पढ्नुभएको छ भने त्यसलाई केवल याद मात्र गर्ने होइन, त्यसको उपयोग कसरी हुन्छ भनेर उदाहरणहरू प्रयोग गरेर दिमागलाई झुकाउनुहोस्। यो एक वैज्ञानिक रूपमा प्रमाणित विधि हो जसले तपाईको दिमागलाई तिखार्छ र तपाईको अध्ययनलाई प्रभावकारी बनाउँछ। दिमागलाई एक्टिभ राख्न सधैँ नयाँ चुनौतीहरू दिनुहोस्।
नयाँ प्रश्न सोध्नुहोस्, नयाँ तरिकाले सोच्नुहोस् र आफ्नो दिमागलाई सधैँ काममा लगाइराख्नुहोस्। यसले मात्र स्मार्ट स्टडीको महत्त्वलाई वास्तविक अर्थमा स्थापित गर्छ। अब सोच्नुहोस्, तपाईँको दिमागले अहिले तपाईँलाई कहाँ लैजाँदैछ? दिमागको सही प्रयोग नै स्मार्ट स्टडीको सार हो। यदि दिमागलाई सही तरिकाले काममा लगाइएन भने केवल मेहनतले तपाईँलाई उत्कृष्ट परिणामहरू दिनेछैन। दिमागलाई काममा लगाउनुहोस् र पढाइको प्रभावकारिता धेरै गुणा बढ्नेछ। नोट टेकिङ टिप्स, सही नोट लिने कला। स्मार्ट स्टडी भनेको केवल पढ्नु मात्र होइन, जानकारीलाई सही तरिकाले लिने र व्यवस्थित गर्ने तरिकामा आधारित छ। नोट्स बनाउने सही तरिका भनेको मुख्य बुँदा र कुरा निकालेर लिने हो, जसले तपाईँलाई सजिलैसँग विषयवस्तुलाई बुझ्न र स्मरण गर्न मद्दत गर्छ। कोर्नेल नोट टेकिङ मेथड प्रयोग गरेर लेख्दा तपाईँले विषयवस्तुको संरचनालाई ठोस बनाउनुहुन्छ। यसले सजिलै अध्यायको समरी निकाल्न, रिभ्यू गर्न र परीक्षामा राम्रो अङ्क ल्याउन मद्दत पुर्याउँछ। फोकस बढाउनुहोस्। Eliminate distractions. Smart study भनेको निरन्तर ध्यान केन्द्रित गरेर सही तरिकाले पढ्ने हो। यदि तपाईँ मोबाइल फोन, सामाजिक सञ्जाल वा अन्य बाधाहरूमा अल्झिनुभयो भने कुनै पनि अध्ययन सही ढङ्गले गर्न सकिँदैन। केवल 15 मिनटको ध्यान केन्द्रित गरेर अध्ययन गर्दा तपाईँलाई जति प्रभावकारी बनाउन सक्छ, यसको लागि तपाईँले फोकस टाइमर अथवा ध्यान केन्द्रित रहने एप्स प्रयोग गर्न सक्नुहुन्छ। यी ससाना उपकरणहरूले तपाईँलाई स्मार्ट अध्ययनमा मद्दत पुर्याउँछ। एक्टिभ लर्निङको महत्त्व। स्मार्ट स्टडी भनेको केवल पाना पढ्नु मात्र होइन, जानकारीलाई सक्रिय रूपमा ग्रहण गर्नु हो। एक्टिभ लर्निङमा तपाईँ जानकारीलाई फरक फरक तरिकाले बुझ्न र उपयोग गर्न मद्दत पुर्याउनुहुन्छ। फाइनम्यान टेक्निक। यस प्रविधिमा तपाईँले कुनै पनि जटिल विषयवस्तुलाई सरल भाषामा कसैलाई सिकाउन खोज्नुहुन्छ। यसले तपाईँलाई केवल विषय बुझ्न होइन, गहिरो रूपमा बुझ्न पनि मद्दत गर्छ। Visualization and mind mapping. दिमागले भिजुअल र कोर्सहरू सजिलैसँग सम्झिन्छ। स्मार्ट स्टडीमा माइन्ड म्यापिङ प्रविधि प्रयोग गरेर तपाईँले जानकारीलाई सजिलै रूपमा दिमागमा सुरक्षित राख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि विषयवस्तु जस्तै विज्ञान, सामाजिक वा अन्य विषय माइन्ड म्याप बनाएर अध्ययन गर्न सक्नुहुन्छ। यसले तपाईँलाई मुख्य बुँदा र सम्बन्धित जानकारीको चित्र बनाउन मद्दत गर्छ। Revise, revise, revise. Smart study भनेको तपाईँको दिमागमा लिइसकेको जानकारीलाई पुनरावलोकन गर्ने हो। एउटा अध्ययनले देखाएको छ कि केवल एकपटक पढ्नुभन्दा बार बार एक्टिभ रिकल गरेर पढ्नाले जानकारी दीर्घकालसम्म सुरक्षित हुन्छ। स्मार्ट स्टडीको महत्त्वपूर्ण पक्ष भनेको तपाईँले स्पेस रिपिटेसन सिस्टम SRS को प्रयोग गर्नु हो। स्मार्ट स्टडी गर्नु भएन भने दिमागले तपाईँलाई नोकर बनाइराख्छ। दिमाग हाम्रो सबैभन्दा शक्तिशाली औजार हो, तर यदि यसलाई सही तरिकाले प्रयोग गर्न सकिएन भने दिमागले तपाईँलाई आफ्नो नोकर बनाइदिन्छ। जब तपाईँ बिना योजना र उद्देश्य घन्टौँसम्म पढिरहनुहुन्छ, दिमाग थकित र चिन्तित र असफलताको नजिक पुर्याउँछ। स्मार्ट स्टडी नगर्दा तपाईँ केवल आदेश पालना गर्ने विद्यार्थी बन्नुहुन्छ, जसले कुनै ठोस परिणाम प्राप्त गर्दैन। स्मार्ट स्टडी भनेको दिमागलाई सही दिशा दिनु हो। तपाईँले कुनै विषयवस्तु बुझेर मात्र होइन, त्यसलाई सही ढङ्गले आत्मसात गर्नुपर्छ। दिमागलाई एक्टिभ बनाउनु भनेको जानकारीलाई सही तरिकाले ग्रहण गर्न र याद गर्न सक्षम बनाउनु हो। ध्यान दिनुहोस्, दिमागले तपाईँको सफलता र असफलता दुवैमा ठूलो भूमिका खेल्छ। यदि दिमागलाई तपाईँले आफ्नो शक्तिशाली सहयोगी बनाउनु भयो भने यसले तपाईँलाई शिखरमा पुर्याउँछ। तर यदि तपाईँ स्मार्ट स्टडी नगरी केवल कठोर मेहनतमा फसिरहनुभयो भने दिमागले तपाईँलाई थकान र निराशाको चक्रमा फसाइरहन्छ।
कन्क्लुजन। स्मार्ट स्टडी एक यात्रा हो जुनसँगै रणनीति र सही मानसिकता चाहिन्छ। केवल कठिन परिश्रमले मात्र तपाईलाई शिखरमा पुर्याउँदैन, तर स्मार्ट तरिकाले अध्ययन गर्दा तपाईले छोटो समयमा बढी सिक्न सक्नुहुन्छ। आजैदेखि हार्ड स्टडी गर्न छोड्नुहोस् र स्मार्ट तरिका अपनाउनुहोस्। यस भिडियोमा सिकाइएका सबै कुरा अपनाएर आजैबाट तपाईको अध्ययनमा सुधार ल्याउनुहोस्। सफलता तपाईको हातमा छ।